यहाँहरूलाई ख्रिस्ट येशूको नाउँमा जय मसीह। फुड फर the सोलको डेली डिभोसनलमा तपाईलाई स्वागत छ। आज बिहानी हामी कलासीको पुस्तक 1 अध्यायको 3 पददेखि 6 पदबाट हेर्न लागिरहेको छौँ। यो मण्डली कलासीको मण्डली चाहिँ अरू मण्डली जस्तो पावल आफैले मिसनरी यात्रा गरेर सुरु गरेको मण्डली होइन, तर पावलले चेलापनमा हुर्काएको इपाफ्रासबाट सुरु भएको मण्डली हो। अनि यो मण्डलीलाई पावलले पत्र चाहिँ प्रिजनबाट, हाउस एरेस्टको अवस्थाबाट लेख्दैछ, किनभने इपाफ्रस त्यहाँ पुगेको छ पावलको छेउमा। अनि इपाफ्रसले कलासीको मण्डलीको अवस्थाहरूको विषयमा बताएको छ, अनि त्यहाँ भएको राम्रो कुरा साथै चुनौतीको कुरा पनि। अनि त्यो चाहिँ के हो भन्दा झुटो शिक्षाले जुन समस्या दिँदैछ, बिस्तारै नोस्टिसिजम भन्ने ज्ञानवादको कुराहरू जुन बढ्दैछ, त्योले चाहिँ कलासीको मण्डलीमा आउँदै गरेको समस्यालाई पनि इपाफ्रसले पावलसँग सेयर गर्दा यो सबै कुरोलाई सुनेर चाहिँ पावलले यो पत्र कलासीको मण्डलीलाई लेखेको छ। अब यो पत्र कलासी 1:3-6 चाहिँ पावलले कलासीको मण्डलीलाई यो पत्रको सुरुवातमा केही उत्साहको कुरा गरिरहेको छ। कलासीको मण्डलीमा भएको राम्रो कुरालाई सम्झेर परमेश्वरलाई धन्यवाद दिइरहने कुरा, पावलले उनीहरूको प्रार्थनामा धन्यवाद दिने कुरा यहाँ बताएको छ। अब यो 1 अध्यायको 3-6 पदलाई समरीमा मैले तपाईँलाई भन्नु हो भने पावलले के भन्दैछ भने नि, पावलले भन्दैछ कि जुन सुसमाचार चाहिँ सारा संसारमा फैलिँदै जाँदा फल उत्पन्न गर्दै गयो, त्यो सुसमाचार चाहिँ अब यहाँ सारा संसार भन्दा चाहिँ विश्वभरि फैलियो भनेको होइन, तर यो सुसमाचार चाहिँ संसारभरि फैलिँदै जाँदा, बढ्दै जाँदाखेरि चाहिँ अघि बढ्दै गर्दा चाहिँ कलासीमा पनि आइपुग्यो। अनि कलासीमा इपाफ्रसबाट यो आइपुग्यो। तर जसरी अरू जग्गामा यो सुसमाचारले फल फलायो, कलासीको मण्डलीमा पनि फल फलायो। अनि पावलले भन्छ कति बेला फल फलायो भन्दा पावलले 6 पदमा भन्छ, जुन दिन तिमीले यो सुसमाचार सुन्यौ र यो सुसमाचार सुन्दाखेरि परमेश्वरको सत्यतामा परमेश्वरको अनुग्रहलाई चाहिँ तिमीले बुझ्यौ, तब चाहिँ यो सुसमाचारले चाहिँ कलासीको मण्डलीमा पनि फल फलायो भन्दैछ। पहिलो श्रेणीमा, पहिलो लेभलमा हामी यो बुझौँ कि कलासीको मण्डलीले के गरेछ त भन्दा सुसमाचार सुनेछ। अनि सुसमाचार सुनेछ मात्र होइन, तर सुसमाचार सुन्दै गर्दा परमेश्वरको सत्यता, अनुग्रहमा ट्रु ग्रेसलाई चाहिँ कलासीको मण्डलीले बुझेछ पनि। यो इम्पोर्टेन्ट कुरा छ। सुसमाचार सुन्नु एउटा कुरो, दोस्रो कुरो यो सुसमाचारलाई बुझ्नु, अनि यो सुसमाचारमा ख्रिस्टको या परमेश्वरको ट्रु ग्रेसलाई बुझ्नु चाहिँ इम्पोर्टेन्ट छ। अब यो भिडियो हेर्दै गर्नुहुनेमा तपाईँहरू कसै हुनुहुन्छ जसले सुसमाचार सुन्नु भएको छैन या सुसमाचार नै तपाईँले विश्वास गर्नु भएको छैन भने कलासीको मण्डलीमा जस्तो फल फल्नु हो भने सुसमाचार सुन्नु इम्पोर्टेन्ट छ। फल फल्दो जीवन सुसमाचार सुन्दा मात्रै हुन्छ, यीशु ख्रिस्टको सुसमाचार। तर दोस्रो कुरा, यदि तपाईँ विश्वासी हुनुहुन्छ र सुसमाचार सुन्नुभएको हो भने अब पावलले भन्दैछ कलासीको मण्डलीले चाहिँ सुसमाचार सुन्यो मात्र होइन, तर सुसमाचार सुन्दै गर्दा सत्यतामा परमेश्वरको अनुग्रहलाई पनि बुझ्यो अरे। यो भेरी इम्पोर्टेन्ट छ। सो यो चाहिँ के हो भन्दाखेरि तपाईँ र मैले प्रभुलाई विश्वास गर्दा सुसमाचार सुन्यौँ, यीशु ख्रिस्टलाई विश्वास गर्दा पाप क्षमाको कुरा, उद्धार मुक्ति, स्वर्गको भागीदार हुने कुरा सुन्यौँ, तर गस्पल त्यति मात्र होइन, अल्दो त्यो गस्पलको पार्ट हो। तर तपाईँ र म विश्वासी भइसकेपछि पनि अझै हामी सुसमाचारको कुराहरूलाई, प्रभुले हाम्रो लागि गर्नुभएको, प्रभुको फिनिस्ड वर्कले, क्रुसको कामले, पुनरुत्थानले के भयो, हाम्रो चिनारीमा के बदलाव आयो भन्ने कुरालाई अझै खोताल्नु, त्यो कुरालाई अझै बुझ्नु जरुरी छ। सुसमाचारको पहिलो आयाम र पहिलो स्तरमा मात्र हामीले ए यदि मैले यीशुलाई विश्वास गरेँ अब म स्वर्ग पुग्छु मात्र होइन, तर प्रभुले के गर्नुभयो भन्ने कुरालाई अझै खोताल्दै जानु, परमेश्वरको अनुग्रहलाई बुझ्दै जानु चाहिँ इम्पोर्टेन्ट छ। सो पहिलो लेभलमा जब हामी सुसमाचारलाई सुन्छौँ अनि सुसमाचारलाई बुझ्छौँ, पावलले भन्छ कलासीको मण्डलीमा फल फलायो भनेको छ। अनि त्यो फल चाहिँ के थियो भन्दा पावलले भन्छ हामी यो फलको लागि चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनभने त्यो चाहिँ के हो, ख्रिस्टप्रतिको तिमीहरूको विश्वासको विषयमा सुनेर। फर्स्ट कुरो यीशु ख्रिस्टप्रतिको तिमीहरूको विश्वास, सेकेन्ड कुरो सबै सन्तहरूप्रतिको तिमीहरूको प्रेमको विषयमा सुनेर, अनि स्वर्गमा रहेको आशाको कुरा, स्वर्गको आशामा तिमीहरू जुन जिउँदैछौ, यो तिनवटा फल चाहिँ कलासीको मण्डलीमा फलेको हामी पाउँछौँ जब उनीहरूले सुसमाचारलाई सुन्यो अनि बुझ्यो। आज हामी विश्वासीहरूले पनि सुसमाचारलाई जो सुनेको छौँ अब सुसमाचारलाई बुझ्नु जरुरी छ, अझै यसमा अध्ययन गर्नु, अझै यो कुरामा स्टडी गर्नु, अझै यो कुरोलाई अझै डेप्थमा, गहिराईमा यो कुरोलाई खोताल्नु जरुरी छ। किनभने जब सुसमाचार हामी बुझ्दै जान्छौँ यसले फल फलाउँछ। अनि फल चाहिँ के हो भन्दा ख्रिस्टप्रतिको हाम्रो विश्वास अझै बढाउँछ। यीशु ख्रिस्टलाई हामी अझै चिन्छौँ अनि यीशु ख्रिस्टले गर्नुभएको कार्यलाई अझै बुझ्दा ओहो येशू ख्रिस्ट त साँच्ची नै साँचो उद्धारक हुनुहुन्छ, यीशु ख्रिस्टप्रतिको कृतज्ञता बढेर आउँछ, यीशु ख्रिस्टले गर्नुभएको कार्यमा हामी अझै आनन्दित हुन थाल्छौँ, येशूप्रतिको हाम्रो विश्वासको वृद्धि हुन थाल्छ। फल, दोस्रो फल, हाम्रो सबै सन्तहरूप्रतिको प्रेम पनि बढ्न थाल्दो रहेछ। येशूले मलाई गर्नुभएको प्रेमलाई बुझ्दा हाम्रो अरूप्रतिको प्रेममा ओभरफ्लो हुन्छ। यसकारण प्रभुले भन्नुभयो, मैले जस्तो तिमीहरूलाई प्रेम गरेँ तिमीहरूले पनि अरूलाई गर। सो जब हामी गस्पललाई को अन्डरस्ट्यान्डिङमा बढ्छौँ, ख्रिस्टले गर्नुभएको प्रेमको कुरा, ख्रिस्टले गर्नुभएको अनुग्रहको कुरा बुझ्छौँ, हामी अरूलाई प्रेम गर्न सक्छौँ। सबै सन्त भनेको चाहिँ यहाँ केही मान्छे मात्र, मनपर्ने मान्छे मात्र होइन, सबै सन्तहरूप्रतिको प्रेम। सो गस्पललाई बुझ्दाखेरि नि भर्टिकल, हाम्रो र प्रभुसँगको फेथ, यो भर्टिकल रिलेसनमा पनि त्यसले फल फलाउँदो रहेछ, होराइजेन्टल रिलेसनमा पनि, हाम्रो र मानिसहरूको सम्बन्धमा पनि फल फलाउँदो रहेछ। अनि भेरी इम्पोर्टेन्ट कुरा, प्रेजेन्टमा त ख्रिस्टप्रतिको विश्वास छ, प्रेजेन्टमा त सन्तहरूप्रतिको प्रेम छ, तर फ्युचरमा पनि स्वर्गमा रहेको आशामा पनि हामी होपफुल हुँदै जाँदो रहेछौँ। यो संसारमा हामीले भनेको कुरा नहुँदा पनि, हामीले चाहेको धेरै कुरो नहुँदा पनि, हामी स्वर्गमा राखिदिएको इनाम र स्वर्गमा राखिदिएको अनन्तको कुराले हामीलाई यति साह्रो प्रेरित गर्दो रहेछ कि हामी यो संसारमा जिउँदै गर्दाको कष्टहरूलाई हामी एन्ड्योर गर्न सक्छौँ, सहन सक्छौँ। हामी विश्वासीहरू यो वर्तमानमा जिउँदैछौँ अनन्तमा आँखा राखेर। अनि जब सुसमाचारलाई हामी सुन्छौँ अनि बुझ्छौँ नि, यसले फलाउने तेस्रो फल चाहिँ हो आशा, स्वर्गमा रहेको कुराको आशा। सो आजको यो डिभोसनमा एन्करेजमेन्ट छ। पहिलो, तपाईँ र मैले सुसमाचारलाई सुनौँ अनि बुझौँ, अझै खोतालौँ, अझै प्रभुले गर्नुभएको कार्यलाई बुझौँ। अनि जसै त्यो कुरोलाई बुझ्दै जान्छौँ, सत्यतामा परमेश्वरको अनुग्रह बुझ्छौँ, यसले हाम्रो जीवनमा फल फलाउँछ। विश्वास, ख्रिस्टप्रतिको विश्वास, सन्तहरूप्रतिको प्रेम अनि साथै स्वर्गमा रहेको आशा बढाउँदै जान्छ। प्रभुले हामीलाई यो वचनअनुसार जिउन अनि फल फलाउन सहायता गरून्। Thank you. Jay Masih.